स्पेस अपडेटका साथमा।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको प्रथम राष्ट्रिय भेला आजदेखि काठमाडौँमा सुरु हुँदै प्रज्ञा प्रतिष्ठान कमलादीमा आजदेखि सुरु हुने भेला बुधबारसम्म चल्ने। भेलामा विचार संगठन, संसदीय मामिला अभियान, मूल्य मान्यता, उम्मेद्वार क्लब र लिडरसिप एकाडेमी, विधान संशोधन लगायतका एजेन्डामा छलफल हुने। सभापति रवि लामिछानेले भेलामा राजनैतिक प्रतिवेदन पेश गर्ने। कैलालीको जिल्ला कारागारमा रहेका एक थुनुवाको मृत्यु। घोडाघोडी नगरपालिका वडा नम्बर 4 का 22 वर्षका दीपक विकको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कैलालीद्वारा जानकारी। दिउँसो करिब 3 बजेतिर शौचालयमा लडेकै अवस्थामा भेटिएका दीपकलाई उपचारका लागि सेती प्रादेशिक अस्पताल लगिए पनि बचाउन सकिएन। वर्षा र सहकालका देवता देवराज इन्द्रको पूजा आराधना गरी आज परम्परागत रूपमा इन्द्रजात्रा पर्व मनाइँदै प्रत्येक वर्ष भाद्र शुक्ल चतुर्दशीका दिन पर्ने यो पर्व काठमाडौँ, ललितपुर, भक्तपुर, धुलीखेल, गोलखा लगायतका स्थानमा मनाइने प्रचलन। भाद्र शुक्ल द्वादशीका दिन हनुमान ढोका अगाडि धार्मिक विधिपूर्वक इन्द्रध्वजा सहितको लिङ्गो ठड्याएपछि प्रारम्भ हुने यो जात्रा विभिन्न प्रकारका नाचगान, रथयात्रा र देवी देवताको पूजा आजा गरी 8 दिनसम्म मनाउने प्रचलन। असोज सङ्क्रान्तिको अवसरमा मंगलबार विश्वकर्माको पूजा गरिँदै शिल्प र प्रविधि सम्बन्धी काम गर्नेहरूले विश्वकर्माको पूजा आराधना गर्दै यो दिन विश्वकर्मासँगै वाहन तथा काम गर्ने प्रविधि तथा यन्त्रहरूको पूजा गर्ने प्रचलन। प्रविधि र यान्त्रिक काम गर्नेहरूले यो दिन कार्यस्थल सजाई धुमधामका साथ यो पर्व मनाउँदै। पार्टीका उपमहासचिव मेटमणि चौधरीलाई कारवाही गर्न नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको माग। चौधरीले सञ्चार माध्यममा राष्ट्रियता विरोधी अभिव्यक्ति दिएको भन्दै उनलाई तत्काल कारवाही गर्न खनालको माग। चौधरीले कालापानी, लिम्पियाधुरा, लिपुलेख भारतकै भएको र सरकारले चुच्चे नक्सा निकालेर भ्रम छर्ने काम गरेको बताएको जानकारी। संवैधानिक परिषदद्वारा सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा प्रकाशमान सिंह रावतलाई नियुक्त गर्न सिफारिस। बालुवाटारमा बसेको परिषदको बैठकले रावतको नाम सिफारिस गर्ने निर्णय। वरिष्ठताका हिसाबले रावतलाई प्रधान न्यायाधीशमा सिफारिस गर्ने निर्णय गरिएको उपसभामुख इन्दिरा राणाको भनाई। उनको संसदीय सुनवाई समितिबाट नाम अनुमोदन गराएपछि राष्ट्रपतिबाट नियुक्ति हुने। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले तयार पारेको प्रतिवेदन सभापति सूर्य थापाद्वारा प्रतिनिधि सभा बैठकमा पेश। सभामुख देवराज घिमिरेद्वारा उक्त प्रतिवेदन आवश्यक कामका लागि सरकारलाई पठाउन संसद सचिवालयले निर्देशन। नेकपा माओवादी केन्द्रले आफ्नो मतलाई कायम राख्दै प्रतिनिधि सभाको अवरोध हटायो। प्रधानमन्त्रीको विदेश भ्रमण, केही महत्त्वपूर्ण विधेयक पारित लगायत कार्यसूची अगाडि बढाउन प्रतिनिधि सभा बैठकको अवरोध हटाइएको माओवादीको भनाई। एमाले सचिव योगेश भट्टराईले प्रयोग गरेको माओवादी हिंसा शब्द व्यक्तिगत अथवा दलगत भएको प्रश्न पार्न माग। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा उपसभामुख हटाउने विषयमा कुनै छलफल नभएको दावी। भदौ 24 गते प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकमा उपसभामुख इन्दिरा राणालाई हटाउने बारे छलफल भएको सूचना बाहिरिएपछि प्रतिपक्षी नेताले आपत्ति जनाएको उल्लेख गर्दै अनावश्यक कुरा नगर्न ओलीको आग्रह। सुदूरपश्चिम प्रदेश सरकारले ल्यायो 31 अर्ब 62 करोड 98 हजारको बजेट। असार 1 गते प्रस्तुत बजेट राजनैतिक फेरबदलको फेल भएपछि प्रदेश सरकारले ल्यायो पुनः बजेट, जसको चालुतर्फ 40.65% अर्थात् 12 अर्ब 85 करोड 74 लाख र पुँजीगततर्फ 59.32 अर्थात् 18 अर्ब 76 करोड 24 लाख। गृह मन्त्रालयद्वारा नागरिकता समस्या समाधानका लागि अध्ययन समिति गठन। नीति योजना अनुगमन तथा मूल्याङ्कन महाशाखाका प्रमुख टोकराज पाण्डेको संयोजकत्वमा 5 सदस्यीय समिति गठन। समितिलाई आउँदो असोज 15 गतेभित्र अध्ययन प्रतिवेदन पेश गर्न समयसीमा। समितिलाई वर्तमान समयमा नागरिकले भोगिरहेका समस्याको पहिचान गर्न कार्यादेश। काठमाडौँ उपत्यकाभित्र नदी किनारका बस्ती नै विस्थापित गर्नुपर्ने भएपछि सरकार फैसला पुनरावलोकनका लागि सर्वोच्च अदालतमा। सरकारका तर्फबाट प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले फैसला कार्यान्वयन गर्न नसकिने भन्दै सर्वोच्च अदालतमा भ्याकेट निवेदन दर्ता गरायो। पर्यटन र नागरिक उड्डयन क्षेत्र सुधारका लागि उच्च स्तरीय अध्ययन समिति बनाउने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेको भनाई। पर्यटन क्षेत्रको सुधार गर्न आफू क्रियाशील रहेको दावी। उच्च स्तरीय पर्यटन सुधार समितिले नागरिक उड्डयन क्षेत्रमा अहिलेसम्म भएका अध्ययनहरूको पुनरावलोकन गरी सरकारलाई सुझाव दिने उल्लेख।
अपाङ्गता भएका व्यक्तिलाई राज्यले सहयोगी उपलब्ध गराउन आवश्यक रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको प्रश्नोक्ति। अपाङ्गता भएका व्यक्तिलाई सहयोगी चाहिन्छ भन्ने कुरा राज्यलाई स्वीकार गराउन आफूहरूले पहल गरिरहेको जानकारी। अपाङ्गता मैत्री भौतिक पूर्वाधार निर्माणका लागि नीतिगत व्यवस्था अनिवार्य लागू गराउन जरुरी रहेको भनाई। चिकित्सा शिक्षा आयोगले भदौ 1 मा लिएको एकीकृत प्रवेश परीक्षाको नतिजाप्रति असन्तुष्टि जनाउँदै विद्यार्थीहरू आन्दोलित। एकीकृत प्रवेश परीक्षाको नतिजामा गम्भीर त्रुटि भएको विद्यार्थीहरूको आरोप। विगत 16 दिनदेखि आन्दोलन गर्दा आए तापनि माग सम्बोधन नभएको विद्यार्थीको गुनासो। मनसुनको न्यूनचापीय रेखाको पश्चिमतिर सरदर स्थानको उत्तरतर्फ र पूर्वतिर सरदर स्थानको आसपास अवस्थित। देशभर मनसुनी वायुको प्रभावसँगै पश्चिम बङ्गाल र आसपास रहेको न्यूनचापीय प्रणालीको आंशिक प्रभाव, जसको प्रभावले हाल देशभर आंशिकदेखि साधारणतया बदली। ICC cricket world cup league 2 मा नेपालको क्यानाडासँग लज्जास्पद हार। नेपाल आयोजक क्यानाडासँग 103 रनले पराजित। वनडे क्रिकेटमा नेपाल क्यानाडाको हातबाट पराजित भएको यो पहिलो पटक। क्यानाडाले 8 विकेटमा 253 रन बनायो। जवाफमा नेपालले 40.1 ओभरमा सबै विकेट गुमाएर 150 रन मात्रै बनाउन सक्यो। भारतको दिल्लीका मुख्यमन्त्री केजरीवालले मदिरा घोटाला प्रकरणमा जमानत प्राप्त हुनासाथ आज पदबाट राजीनामा दिने। गत 21 मार्चमा गिरफ्तार भएर लामो समय तिहाड जेलमा बिताएका केजरीवालले आज राजीनामा दिन लागेको जानकारी। केजरीवाल अब जनताबाट इमान्दारिताको प्रमाणपत्र लिएर मात्रै पदमा फर्किने आम आदमी पार्टीको भनाई। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको हत्या गर्ने योजना बनाएको आशंकामा एक व्यक्तिमाथि बन्दुक अपराधको अभियोग। 58 वर्षीय रियान बेस्ले राउथमाथि दोषी अपराधीका रूपमा बन्दुक राखेको र उनको प्रारम्भिक अदालतमा उपस्थित हुने क्रममा विलुप्त सिरियल नम्बरका साथ बन्दुक राखेको अभियोग। पूर्व राष्ट्रपति ट्रम्पलाई उहाँको वेस्ट पाम बीच गल्फ कोर्समा गोली हान्ने असफल प्रयासपछि आइतबार पक्राउ परेका राउतले पछि अदालतमा थप आरोपको सामना गर्ने अपेक्षा।